कतिजना डिप्रेसनमा गएकोहरू चाहिँ सुसाइडल थट्समा पुगेर नि सुसाइड गर्न खोजेकाहरूले पनि मलाई मेसेज गर्नुभयो कि म मरिसक्थेँ भन्नुभयो। त्यो कुराले मलाई यस्तो आनन्द मिल्यो कि होइन, म सक्सेसफुल भयो जस्तो फिल भयो। ड्रग एडिक्टहरू हस्पिटल बस्नु हुँदो रहेछ, कति चाहिँ रिह्याब बसेपछि एकदम गाह्रो हुन्छ कि, हामीले एडिक्टहरू भन्छौँ तर उहाँलाई गाह्रो हुन्छ। हामी खाएर मोटाउँछौँ नि होइन, खाना हुन्न भन्ने थाहा छ, खान्छौँ नि होइन खाना। ड्रग्स भन्ने त नसामा परेको हुन्छ नि त त्यो चिज होइन, कति गाह्रो हुन्छ। ट्राई गर्नुहुन्छ उहाँहरूले तर दिँदैन। अनि त्यो बेलामा एकदम हेल्पफुल भएको रहेछ। घरमा अब सामान्य वाइफ एन्ड हस्बेन्ड झगडा भइरहेको हुन्छ, टक्कै हेर्नुहुन्छ, अब लालाजी हेर्नुहुन्छ, हामीको त आइरहेको हुन्छ, एकदम फेरि मिक्सडअप छ नि त मेरो भ्लग, अचानक भइजान्छ कि। म अस्ति पोखरा पुगेको हुन्थेँ, त्यो दिनमा मलाई सन्चो थिएन, लालाजीको फोन आयो, ल त्यहीँ सुरु भइगयो। अनि हौसला मलाई त्यसरी मिल्यो। र thank you भन्नुपर्ने मान्छेहरू पनि हुनुहुन्छ होइन, जस्तै अब आशिषलाई त मैले सधैँ thank you भनिरहेको हुन्छ। आशिषलाई मैले नि उसलाई धेरै सहयोग गरेको छु र त्यही सहयोग गर्ने क्रममा नै मलाई धेरै राम्रो भएको छ। र अस्ति रिसेन्टली चाहिँ मैले भ्लग गर्ने बेलामा पोखरामा कन्सर्ट थियो, अनि स्याडोज ब्यान्डको कन्सर्ट थियो, म अरूसँग बोलेँ अनि मैले स्वप्निल दाईलाई देखेँ कि, अनि कस्तो डर लागे जस्तो भयो कि। नर्मली मलाई डर लाग्दैन कि मान्छेहरूसँग बोल्न कि, किन भन्दाखेरि मैले उहाँको त्यो जुन क्रिएसनलाई पहिलेबाट एप्रिसिएट गर्ने मान्छे र मनबाटै त्यो उस रहेछ थिएँ म होइन, अझै पनि भन्ने फिल भयो। तर म बोलौँ कि नबोलौँ, म एप्रोच गर्न गएँ यसरी भ्लग गर्न, हेलो स्वप्निल दाई भने, अनि मलाई डर लागिरहेको थियो। तर स्वप्निल दाईले चाहिँ सम्राट भन्नुभयो होइन, कस्तो खुसी लाग्यो क्या मलाई त्यो कुराले चाहिँ। मैले गरेको काम दाई त पहिलेबाट एकदम चलेको नाम होइन, उहाँको सबै गीतहरू उहाँको क्रिएसनहरू मन पराएको मान्छे, एप्रिसिएट गरेको मान्छे, र उहाँले चाहिँ त्योभन्दा मलाई एकदम खुसी लागेको थियो। र स्वप्निल दाईलाई चाहिँ म यही पोडकास्टबाट thank you so much भन्न चाहन्छु। यसरी नै मेरो अब सबै नाम लियो भने त अब धेरैजना हुनुहुन्छ होइन, तर ठ्याक्क अहिले आउँदा चाहिँ यस्तो कुराहरूले पनि मलाई मोटिभेट गर्छ। पोखरामा हाम्रो यस ब्यान्डको जीवन दाईले।